खाना सुरुवात।
नमस्कार, मेरो नाम नबिन_कुमार_राई, बलम्ता 4 उदयपुर। के अरे, मेरो एउटा परिचय मार्फत मेरो भित्री आत्माको एउटा शब्द भन्दा पनि एउटा केही शब्दहरू, मेरो कविता पनि होइन, यो वास्तवमा कविता पनि होइन, मेरो एउटा परिचय देशको एउटा सानो हाम्रो हेमकुमार चामलिङले अनुरोध गर्नु भएर त्यसै क्रममा म एउटा सानो यो कविता पनि होइन, अब गजल पनि होइन, एउटा परिचय माध्यमबाट एउटा मनपर्ने कुराहरूलाई चाहिँ प्रस्तुत गर्न लागिरहेको छु, जसमा तपाईँहरूले स्वीकार दिनु होला है त। नेपाल मेरो देश, सगरमाथा मेरो प्रतीक, उदयपुर मेरो जिल्ला, बलम्ता मेरो घर, नबिन मेरो नाम। मलाई यस्तो मनपर्छ गाउँ, मलाई यस्तो गाउँ मनपर्छ, त्यो गाउँ मेरो जन्मभूमि हुनुपर्छ। ठाउँ, मलाई यस्तो ठाउँ मनपर्छ जुन ठाउँबाट सगरमाथा हिमाल देखिने पर्छ। देश, मलाई यस्तो देश मनपर्छ जुन नेपाल हुनुपर्छ। भाषा, मलाई यस्तो भाषा मनपर्छ, त्यो खासा नेपाली हुनुपर्छ। रङ, मलाई यस्तो रङ मनपर्छ, त्यो रगत जस्तै रातो हुनुपर्छ। झन्डा, मलाई यस्तो झन्डा मनपर्छ, त्यो झन्डामा चन्द्र र सूर्य चिन्ह हुनुपर्छ। धर्म, मलाई यस्तो धर्म मनपर्छ, धर्मनिरपेक्ष धर्म हुनुपर्छ। संस्कृति, मलाई यस्तो संस्कृति मनपर्छ जुन जातीयतामा झुल्केको हुनुपर्छ। नायक, मलाई यस्तो नायक मनपर्छ, वीरेन्द्र, लक्ष्मीप्रसाद देवकोटा, तेन्जिङ जस्तो हुनुपर्छ। नायक, मलाई यस्तो नायक मनपर्छ, पारिजात पासाङ जस्तो हुनुपर्छ। गीत, मलाई यस्तो गीत मनपर्छ जुन गीतको शब्द नेपाली राष्ट्रियतामा झुकेको हुनुपर्छ। सङ्गीत, मलाई यस्तो सङ्गीत मनपर्छ, प्रत्येक नसा नसामा सलबलाएका सङ्गीतहरू हुनुपर्छ। प्रेम, मलाई यस्तो प्रेम मनपर्छ, अन्तर हृदयदेखि नै दुःख सुखमा माया गरेको हुनुपर्छ। बिछोड, मलाई यस्तो बिछोड मनपर्छ, बिछोड पछिको नासो छोडेको हुनुपर्छ। साथी, मलाई यस्तो साथी मनपर्छ जुन साथीमा मभन्दा पनि मिल्ने हुनुपर्छ। सङ्गिनी, मलाई यस्तो सङ्गिनी मनपर्छ, मायाको खानी, मायाको भान्से हुनुपर्छ। हस् त, मेरो एउटा सानो शब्द वाचनलाई।
हवस् त, धन्यवाद। नबिनजीलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो कविता, आफ्नो भावना सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ हेर्नुभएको सम्पूर्ण सबैले उहाँको यो वाचन कविता हेर्नु भएर सुन्नु भएर लाइक कमेन्ट गर्नुहोला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँलाई फेरि वा धन्यवाद।